टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु, जुन मंगलको कारणले जीवनमा आउनेवाला समस्या जो मांगलिक योग छ, यसले विवाहमा ढिलो, यसैगरी तपाईको लागि अन्य विवादित विषयहरूदेखि लिएर मांगलिक दोषका कारणले धेरै समस्याहरू, रिलेसनसँग सम्बन्धित कुराहरूलाई लिएर ब्रेकअप हुनु, छुट्टिनु पर्नु, डिभोर्स हुनु, यी विभिन्न कारणहरू बन्छन्। सप्तम, लग्नेश, अष्टम या भेषको मंगल या सुकेशको मंगलले। अब यदि मंगलको दोष पनि भंग भएर जान्छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मंगल उच्च छ, राम्रो छ भनेदेखि त्यस्तो अवस्थामा मंगलको दोष लाग्दैन। र यसैगरी यदि कुनै व्यक्तिहरू अत्याधिक पीडामा हुने व्यक्तिहरू मांगलिक दोषबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयको आजको श्रृङ्खला मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र ज्योतिष्य शास्त्र अनुसार प्रत्येक व्यक्तिको कुण्डलीमा 9वटा ग्रह हुने गर्दछन्। 9 ग्रह मध्येमा सबै ग्रह स्वयं आफ्नो एक अलग महत्व, अलग आफ्नो एउटा उनीहरू प्रभाव राख्ने गर्छन् र यह सबै ग्रहहरू स्वभाव एवं कुण्डली जुन स्थानमा बसेका छन् उनीहरू त्यही अनुसारको फल, शुभ या अशुभ फल दिने गर्दछन्। र ज्योतिष्य शास्त्रमा मंगल ग्रहलाई अलिकति उग्र स्वभावको ग्रह, तेज आँट बल पराक्रमको ग्रह, सेनापतिको ग्रहमा लिने गरिन्छ र मन्त्रीको स्थान प्राप्ति छ। र यसै गरी तपाईको महत्त्वपूर्ण स्थान या यसले कुनै ग्रहको सेनापति पनि भनेर भनिन्छ भने वैदेशिक ज्योतिष शास्त्रमा मंगल दोष खतरनाक दोष मानिएको छ र गनिएको छ शास्त्रमा। यसैका कारणले व्यक्तिगत जीवनमा विवाह नहुनु, विवाहमा ढिलो हुनु, विवाह भइसकेपछि पनि छोड बिछोड हुनु र यस व्यक्तिको दोषको बारेमा जानकारी छ भनेदेखि, यदि छैन भने पनि तपाईहरूले सजिलै जान्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिको कुण्डलीमा लग्नमा, सप्तममा, अष्टममा तपाईको लागि सुकेशमा, व्ययमा मंगल छ भने त्यो मांगलिक दोष लाग्ने गर्दछ। र यसै गरी त्यस्तो मंगलले मानिसहरूलाई चाहिँ एकदमै प्रभाव पार्छ। लग्नेश पहिलो लग्नको दोस्रो नम्बर, चौथो, सातौं, आठौं र बाह्रौं मंगल छ भने मांगलिक दोष उत्पन्न हुन्छ, मांगलिक दोष लाग्ने गर्दछ। मांगलिक दोष हानिकारका कारणले गर्दा अशुभ प्रभाव व्यक्तिले भोग्नुपर्छ, दरिद्र भोग्नुपर्छ, ऋण भोग्नुपर्छ, हैन, छोडपिछोडका कुराहरू। यो दोष भोम, कुञ्जा, अंगार नामले पनि जानिन्छ भनेदेखि दोष, यस्तो दोष पुरुषहरूमाथि, महिलामाथि दुवैमा हुन सक्छ। र यदि कुनैको चिना मिलन नगरिकन विवाह गरियो भने यी समस्याहरू आउन सक्छन्। चाहे कि एउटा यो तातो ग्रह पनि हो, ऊर्जाको ग्रह पनि हो, रिसको कारक ग्रह पनि हो। यसका कारणले व्यक्तिगत जीवनमा जीवनसाथीमा ग्रसित हुने गर्छन् मांगलिक दोषका कारणले। साथै यिनीहरूको जीवन त्यति सहज हुँदैन र यसै कारणले गर्दा जहिले पनि विवाह गरेर चिना मिलन गर्नुपर्छ। र आज मैले यो दोषको प्रभावबाट व्यक्तिले कसरी मुक्ति पाउन सकिन्छ भन्ने म सजिलो उपायहरू लिएर आएको छु र कुन कुन घरमा रहँदा कस्तो दोषहरू प्रभाव हुने गर्दछ, कुण्डलीको कुन कुन घरमा रहँदाखेरि मंगलको कस्तो प्रभाव हुन्छ त्यसका बारेमा पनि जानकारी दिन्छु। र हजुरहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पहिलो घरमा यदि मंगल छ भने कुण्डलीको पहिलो घरमा उसले जीवन साथीसँग यो मांगलिक दोषको बीचमा अनावश्यक संघर्ष, बाधा, कई पटक शारीरिक हिंसाहरूमा पनि लडाईँ झगडामा पुग्ने गर्दछ, जसका कारणले विवाहितमा जीवनमा पति पत्नी बीचमा जीवन प्रभावित हुने गर्दछ। जब मंगल दोस्रो घरमा बस्छ, कुण्डलीको दोस्रो घरमा सक्रिय र नकारात्मक हुन्छ, तब विवाह र व्यक्तिगत जीवनमा यसले अत्याधिक नोक्सान र छुट्टिनु पर्ने विवाहको योगहरू, डिभोर्सको योगहरू बनाउँछ। जब मंगल तेस्रो घरमा हुन्छ तपाईको कुण्डलीको या चौथो घरमा प्रवेश गर्छ या तपाईले त्यसले पनि नकारात्मक प्रभावितहरू या यदि मंगल खराब छ भने है त्यसले असन्तुष्टिहरू र यसले पटक पटक अब नोकरी बदल्ने, नोकरी परिवर्तन गर्ने कार्यहरू गर्छ। जब मंगल तपाईको लागि यदि मंगल सप्तम घरमा छ भनेदेखि र सातौं घरको मंगल यदि छ भनेदेखि जसले गर्दाखेरि व्यक्तिगत जीवनमा रिस, आवेश तपाईको लागि यसले एकदमै नराम्रो परिवारमा घटनाहरू जबरजस्ती तपाईको पार्टनर बीचमा एकदमै नराम्रो प्रभाव पार्छ र गलत घरेलु कार्यहरूमा पनि गलतफहमी शङ्काको प्रभाव पार्छ। र मंगल यदि अष्टम स्थानमा बसेका छन् भने, मंगल अष्टम स्थानमा छ भनेदेखि व्यक्तिले केही न केही मोड आफ्नो अचानक रिसहरू, आवेशहरू, घरका अन्य सदस्यसँग परेशानी, चिन्ता, व्यक्तिको कामुकता एकदमै बढेर जाने, घरमा यो मंगलले व्यक्तिलाई दुर्घटनाको शिकार बनाउने गर्दछ। र जब मंगल बाह्रौं घरमा बस्छन् भने, मंगल बाह्रौं घरमा बसेको छ भने मानसिक अशान्तिहरू, एकदमै विफलताहरू, काममा एकदमै समस्याहरू, काममा अनेक प्रकारको दुर्घटनाहरू यो समयमा उत्पन्न गर्छ र उपस्थित व्यक्तिहरूलाई गैर कानुनी मुद्दा मामिलाको अलिकति प्रभावहरू पर्ने गर्दछ। मंगल एकदम अशुभ मानिन्छ। अब मंगलको त्यो दोषबाट पूर्णको लागि, समाप्तका लागि कसरी गर्न सकिन्छ भन्ने कुराहरू, यदि कुनै व्यक्तिको कुण्डलीमा मांगलिक दोष व्यक्ति या जन्म मंगलबार छ भने यो दोष अवसरहरू समाप्त हुन्छ है। कुनै व्यक्तिको मांगलिक दोष छ र मंगलबारकै दिनमा जन्मेको छ भने मांगलिक दोष लाग्दैन भनेर शास्त्रले बताएको छ। जब मांगलिक दोष दुई व्यक्तिको बीचमा विवाह हुन्छ त्यो पनि मांगलिक दोष हटेर जान्छ, समाप्त हुन्छ। यदि उनको वैवाहिक जीवन सुखी रहन्छ। हिन्दू ज्योतिष शास्त्र अनुसार व्यक्तिको मांगलको प्रभाव तपाईको लागि केही केराको र पिपलको रुखो र भगवान विष्णुको चाँदी या मूर्ति विवाहमा यदि गराइदियो भने पनि, विवाहसँग त्यसरी गराइदियो भने पनि समाप्त हुन्छ भनेर भनेको छ। मांगलिक दोषबाट छुटकारा पाउनका लागि समग्रमा के छ भन्दाखेरि मांगलिक दोषबाट पीडित व्यक्तिले भगवान हनुमानजीको आराधना गर्ने, अनेक कार्यहरू, त्यस्ता मांगलिक कार्यहरू गर्ने, किनकि मंगलबारको दिन हनुमानजीको पूजन गर्नाले खास विशेष मांगलिक दोषहरू भङ्ग भएर जान्छ। हनुमान चालिसा, बजरंग बाणको रोजाना पाठ गर्ने, तीन धातुबाट बनेको औँठी धारण गर्ने र यसले गर्दाखेरि राम्रो हुन्छ। मांगलिक दोष परेशान व्यक्ति घरमा निमको रुखहरू लगाउने र यो दोष अनि कम भएर जान्छ। बहिनी अनि यसै गरी छोरी अनि सानीमा अनि यसै गरी फुपू आदि सालीहरू या कुनै छन् भने तिनीहरूलाई मिठो चिज खाने दिने। र ध्यान रहनुपर्ने कुरामा मांगलिक दोष भएदेखि उनीहरूले आफ्नो छोरी फुपू उनीहरूलाई कुनै कपडाहरू भेट नदिनु है। मांगलिक सोच निजात पाउनका लागि तन्दुरमा बनेको रोटीहरू विशेष गरेर कुकुरलाई खुवायो भने पनि त्यस्तो दोषबाट मुक्ति प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। मांगलिक दोषले धेरै प्रभाव जीवनमा पार्ने गर्दछ, जसका कारणले वैवाहिक जीवनको ठूलो समस्याहरू हुने गर्दछ। यसमा मांगलिक दोष भएका व्यक्तिहरूले यी कुराहरूलाई विशेष प्राथमिकता दिएर मांगलिक दोष शान्ति गर्न सक्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसा, गणेशजीको आराधना गर्न सक्नुहुन्छ। यसै गरी तपाईको लागि नभए आँकासँग पिपलसँग पनि विवाह गराउन सकिन्छ। त्यो गरे भने पनि मांगलिक दोषहरू लाग्दैन भनेर भन्छ है। जो दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्छ त्यो व्यक्तिलाई पनि मांगलिक दोष लाग्दैन। विवाह गर्दा चिन्ह मिलन गरेर दुवैजना मांगलिक मांगलिक भए पनि विवाहको दोष लाग्दैन। जो व्यक्ति मांगलिक दोष छ र मांगलिक दोष हुँदा हुँदै पनि ऊ मंगलबारकै दिनमा जन्मेको छ भनेदेखि पनि उसको विवाह के अरे मांगलिक दोष भङ्ग भएर जान्छ भनेर बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू राख्नुहोला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने कुनै अनलाइन सुख सुविधाहरू जस्तै तपाईको चिना टिप्पणहरू मिलाउने, हेर्ने आदि कामहरू आदि तपाईको लागि पूजापाठहरू, अनलाइन ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय माता।